राम्रो प्लेसिङ। यसरी 10, त्यसै गरी तामनगर 6।
चुप मेरो 3 नम्बर।
एकदमै राम्रो सर्भिस हुनुपर्छ। सर्भिस कटेन। यसरी तामनगरले
मेरो 5 उयो 8 6 मेरो हो। मैले उठाइदिएँ, सरी मैले गर्दा भयो। 6 हो म। मेरो क्या 15 नम्बर त 15 नम्बरको जब के हरिको
राम्रो ब्लकिङ,
15 के उ के त उठ्यो नि भर्खरै। मैले हरि सट हाने।
एकदम प्रतिस्पर्धात्मक गेम भएको हामी देख्न सक्छौँ। राम्रो फेरि पनि लगातार अङ्क थप्दै डिबिसी युवा क्लब, स्कोर रहेको छ 15-8। 3-8। राम्रो प्ले,
मैले हाने। मैले हाने। जिते। ओए हरि जित्छ।
राम्रो ब्लकिङ।
राइट छ, राइट छ।
11।
3 नम्बर जर्सी। विमल र हरि चाहिँ कसरी नै त। ओए हरि भान्दै मैले। हरि फाल्ने नि हो मैले। हरि फाल्ने। मैले हरि गर्दा हरि गालीहरू मैले हान्थेँ।
4। खाली बल कट्न सकेन, एकदमै खाली ठाउँमा हानेका छन्। एकदमै प्रतिस्पर्धात्मक रोमाञ्चकपूर्ण गेम खेलेको हामी देख्न सक्छौँ। राम्रो ब्लकिङ, राम्रो ब्लकिङ, एकदमै राम्रो प्रहार गरेका छन्। यसरी बल आउट गएको छ। यसरी स्कोर रहेको छ 20 लास्ट 20-24। बल आउट गएको छ। यसरी 25 र 20 को स्कोरमा डिबिसी युवा क्लबले आफ्नो खातामा एक सेट हात पार्न सफल भएको छ। राम्रो प्लेसिङ, यसरी 12-7। फेरि पनि लगातार अङ्क थप्दै स्कोर रहेको छ 13-7।
अब हाम्रो टिमको जम्मा जिल्ला छ, त्यसले बेच्न
9-15। राम्रो डिफेन्स फल भएको छ डिबिसी युवा क्लबका खेलाडीद्वारा। यसरी 15
अभिषेक हरि पानी
बल काट्न सकेन, फेरि पनि अङ्क थप्दै डिबिसी युवा क्लब 17-10।
म आविष्कार मसी ओ
राम्रो ठाउँमा प्रहार गरेका छन्। यसरी राम्रो स्पाइक प्रहार गरेका छन्। फेरि पनि उत्कृष्ट प्रहार तामागढ खेलाडीद्वारा। राम्रो डिफेन्स तामागढका खेलाडीद्वारा। राम्रो स्पाइक प्रहार गरेका छन्। यसरी स्कोर रहेको छ 15-19।
लास्ट 22
जित्छ
चलिरहेको हामी देख्न सक्छौँ। एकदमै 4-24 फेरि पनि लगातार अङ्क थप्दै 25-24।
ग्याम टिङ टिङ।
एकदमै उत्कृष्ट, फेरि पनि बराबरीको अवस्थामा 25।
कतिमा ग्याम हो विमल? आउट थियो नि भर्खर।
एकदमै उत्कृष्ट डिफेन्स, राम्रो करार गरेका छन्। त्यसरी स्कोर रहेको छ 27 र 25 को स्कोरमा यो दोस्रो सेट पनि आफ्नो खातामा पारी तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। बधाई दिन चाहन्छौँ आयोजकको तर्फबाट। त्यसै गरी हाम्रो तामनगर युवा क्लब पनि चौथो स्थान हासिल गर्न सकेकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रा एकता क्लबद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिताका लागि आजको कार्यक्रमको लागि सभाध्यक्षको भूमिका निर्वाह गर्नका लागि श्री जागरण एकता क्लबका अध्यक्ष तथा समाजसेवी श्री देवनारायण चौधरीलाई आजको सभाध्यक्षको रूपमा आसन गर्नको लागि हार्दिक गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला हाम्रा आजका सभाध्यक्ष। त्यसै गरी आजका हाम्रा प्रमुख आकर्षक केन्द्रबिन्दु सैनामैना नगरपालिकाका उपमेयर श्रीमती बिना कुमारी राणा मगरज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै जोरदार ताली बजाइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यस सैनामैना नगरपालिकाका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री परशुराम सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैनामैना नगरपालिकाका वार्ड नम्बर 5 का वार्ड सदस्य श्री रामबहादुर विकज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री मलमला देवी माध्यमिक विद्यालयका अध्यक्ष तथा समाजसेवी श्री पदमपानी चपागञ्ज्यूलाई पनि अतिथिका रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अतिथिको आसन गर्नको क्रममा निरन्तर दिँदै गौरव फर्निचर उद्योगका प्रोप्राइटर श्री बिहारी थारूज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन गर्नका लागि बालापुर खानपानी आयोजनाका सचिव श्री धनप्रसाद पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी कुँवर ब्रदर्स एन्ड सप्लायर्स जसका प्रोप्राइटर दीपक ग्यावालीज्यूले पनि अतिथिका रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा Chaudhary housing wiring plumbing and painting हाउसका प्रोप्राइटर श्री विनय चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा क्यामेराम्यान श्री नवीन घिमिरेज्यूलाई यथा स्थानमा अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी प्रकाश किराना पसल सैनामैना 5 गढवाका प्रोप्राइटर तथा समाजसेवी श्री सन्तराम चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रामनारायण कलर हाउस सैन्य 6 कलौनीका प्रोप्राइटर श्री राजेश प्रसाद चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्री रमेश चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बालापुर निवासी श्री निराम चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो अतिथिका लागि चौधरी इलेक्ट्रोनिक्स एन्ड वर्कसप सैन्य 5 बुद्धनगरका प्रोप्राइटर श्री वीरेन्द्र थारूज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विकासका स्वयंसेविका मिना कुमारी थारूज्यूले पनि अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी खनाल ढुवानी सेवा गढवाका प्रोप्राइटर श्री भीम खनालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा अतिथि आउने क्रम जारी छ। अतिथि आउन साथ हामी उहाँहरूको पनि अतिथि भइसकेको छ। हाम्रो यस भलिबल प्रतियोगिताको फाइनल खेल अब केही क्षणमै हुनेछ। तथा हाम्रो फाइनल खेलका लागि थारू ढुवानी सेवा ए भर्सेस हाम्रो आयोजक बीका खेलाडी मित्रहरू पनि तन्तरासम्म बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। महानुभावहरू,
जोरदार ताली। जागरण युवा क्लब भर्सेस लाइन्जर ए कोचतर्फ हुनुहुन्छ त्रिबहादुर रेग्मी र
ठाउँ होइन के ओ भाँचिन्छ यो।
निकै राम्रो स्पाइक गर्दै अङ्क
वारिया निसी हेरे हारिक मारी
सर्भिस गर्दै मिलन चौधरी र जालीमा सर्भिस, जसको फाइदा थारू ढुवानीलाई।
अबे मारी आइला।
निकै राम्रो स्पाइक गर्दै अमन चौधरी, निकै राम्रो छलाउ, उत्तिकै राम्रो क्लियरेन्स भएको छ। निकै राम्रो स्पाइक जर्सी नम्बर
नम्बर what
निकै उत्कृष्ट बचाउ गर्दै आयोजक,
हेर घुमे कस्ता हने
राम्रो स्पाइक, बल सिधै बाहिरिएको छ।
नुकाइदे या नुकाइदे
निकै राम्रो आकर्षक स्पाइक जर्सी नम्बर 14 रमेश थारूबाट, थारू ढुवानी सेवाका खेलाडी। 2-4 भली गर्दै सरोज थारू, निकै उत्कृष्ट ब्लक, जोइन्ट ब्लक,
आइज त्यो ढाकेर आउँछ के माछालाई। हेर त साह्रै चिसो कसको
बल क्लियर भएको छ। निकै राम्रो छलाउ जर्सी नम्बर 7। फाइनल खेल, अन्तिम खेल, उपाधिको लागि दुवै टिमहरू सेवाका खेलाडी। उत्कृष्ट छलाउ जर्सी नम्बर 4 सरोज थारूबाट, स्कोर रहेको छ 6-6। फेरि पनि सर्भिस बल होल्डिङ भएको छ। कृपया खेलाडी 8-6। उत्कृष्ट स्पाइक, निकै पावरफुल स्पाइक नन्दराम चौधरीबाट, स्कोर रहेको छ 8-1। भली सिधै बाहिरिएको छ, जसको फाइदा थारू ढुवानी सेवालाई। थारू जर्सी नम्बर 7 उत्कृष्ट स्पाइक गर्दै महेश कुँवर। निकै उत्कृष्ट ब्लक जर्सी नम्बर 7 पवन पासवानबाट। स्कोर रहेको छ 13-11, 13। फेरि पनि उत्कृष्ट ब्लक लगाउँदै जर्सी नम्बर 7 र जर्सी नम्बर 4 को कम्बाइन्ड ब्लक 11। निकै राम्रो भली थियो तर बल सिधै बाहिरिएको छ। पवन चौधरी उत्कृष्ट छलाउ गर्ने प्रयासमा थिए तर बल जालीमा। 13-14, 13-14। निकै राम्रो स्पाइक, निकै राम्रो डिफेन्स हामी देख्न सक्छौँ दुवै टिमबाट। निकै राम्रो स्पाइक थियो तर बल आउट भएको छ। बल पहिलो सेटको खेल हुँदैछ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 रघुनाथ कुँवरबाट। स्कोर निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 नारायण चौधरीबाट। स्कोर रहेको छ 15-17, 15-17। उत्कृष्ट स्पाइक लगाउँदै जर्सी नम्बर 9 निकै उत्कृष्ट स्पाइक बाहिरबाटै जर्सी नम्बर दिएको छ थारू ढुवानी सेवाले। उत्कृष्ट ब्लक थियो तर फलको सङ्केत जसको फाइदा मिस। उत्कृष्ट ब्लक, राम्रो क्लियरेन्स भएको छ, फल भएको छ जसै अमन चौधरी जर्सी नम्बर 5। उत्कृष्ट स्पाइक थियो तर बल सिधै बाहिरिएको छ जसको फाइदा गरेको छ आयोजकले। 23-22। फल भएको छ जर्सी नम्बर 4बाट। 24-22, 20 शहीद जागरण युवा क्लबलाई। बल निकै नै पावरफुल स्पाइक थियो तर बल आउट भएको छ। 23-24, 20। निकै नै आकर्षक स्पाइक गर्दै पहिलो सेट 25-23 अन्तरले जागरण युवा क्लब आयोजकले आफ्नो पक्षमा पारेको छ। उत्कृष्ट जोइन्ट ब्लक लगाउँदै थारू ढुवानी सेवा। स्कोर रहेको छ 8-5, 8-5। भली गर्दै नन्दराज चौधरी। निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14बाट। स्कोर रहेको छ 9-5, 9-5।
जागरण युवा क्लब 5। उत्कृष्ट ब्लक लगाउँदै फेरि पनि र बल क्लियर भएको छ। उत्कृष्ट स्पाइक, व्हाइट स्पाइक महेश कुँवरबाट। स्कोर रहेको छ 6-11, 6-11। निकै राम्रो स्पाइक, जसरी बल होल्डिङ भएको छ 11। निकै सर्भिस सिधै गइरहेको छ, बल कट्न असफल। यसको फाइदा थारू ढुवानी सेवालाई। फोर एन्ड भएको छ, बल कटेको छैन, यसको फाइदा। निकै नै राम्रो सर्भिस गर्दै निकै राम्रो स्पाइक, बल जर्सी नम्बर 7 पवन पासवान। निकै नै उत्कृष्ट रोटेसनल फल भएको छ 23-13। निकै नै उत्कृष्ट भली गर्दै 7 पवन पासवान। निकै नै उत्कृष्ट ब्लक लगाउँदै जर्सी नम्बर 8 र जर्सी नम्बर 1 को जोइन्ट ब्लक चौधरी। निकै नै आकर्षक छलाउ जर्सी नम्बर 7 पवन पासवानबाट। स्कोर रहेको छ 3-5, 3 भली गर्दै टिम क्याप्टेन जर्सी नम्बर 4 सरोज चौधरी। निकै नै आकर्षक स्पाइक पुणे जर्सी नम्बर 14 रमेश थारू। हामीलाई रमेश थारू निकै उत्कृष्ट ब्लक लगाउँदै सिङ्गल ब्लक जर्सी नम्बर 7 पवन पासवानबाट। उत्कृष्ट स्पाइक, त्यत्तिकै राम्रो डिफेन्स, फेरि पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै पवन पासवान। स्कोर रहेको छ 6 इक्वल, 6 बराबर। उत्कृष्ट बचाउ, त्यत्तिकै राम्रो बचाउ दुवै टिमबाट। निकै नै राम्रो स्पाइक नन्दराम चौधरीबाट। स्कोर रहेको छ 7-6, 7-6। निकै नै राम्रो बचाउ गर्ने प्रयासमा थिए तर असफल। स्कोर 7 इक्वल, 7 बराबरी। उत्कृष्ट, निकै लामो र्याली हामी देख्न सक्छौँ दुवै टिमहरूबीच। निकै राम्रो स्पाइक, फेरि पनि बल कट्न असफल। स्कोर 8 इक्वल, 8 रघुनाथ खर। निकै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो बचाउ, निकै राम्रो बचाउ हुन सकेन। यसको फाइदा थारू ढुवानीलाई। कसले हार्ने हो भन्ने नसकिने अवस्था रहेको छैन। स्कोर लेभल 9 इक्वल, 9 नाथ खर। निकै राम्रो बचाउ, निकै नै उत्कृष्ट छलाउ जर्सी नम्बर 8 नारायण थारूबाट।
फल भएको छ जर्सी नम्बर 14बाट। टच निकै नै पावरफुल स्पाइक, निकै राम्रो स्पाइक जर्सी नम्बर 7बाट। स्कोर 11 बराबरी।
अब फाइनल
निकै उत्कृष्ट भली गर्दै 12। निकै उत्कृष्ट ब्लक, उत्तिकै राम्रो बचाउ, उत्कृष्ट पावरफुल स्पाइक जर्सी नम्बर बुझ्न सक्छु कसले जित्ने हो कसले हार्ने हो। निकै उत्कृष्ट बल एन्टिना आउट भएको छ, जसको फाइदा थारू ढुवानीलाई 15। निकै नै पावरफुल स्पाइक जर्सी नम्बर 2 नन्दराम चौधरीबाट। उत्कृष्ट स्पाइक रघुनाथ खवर,
अरि पावरले हान्छ क्या।
निकै राम्रो छलाउ, उत्तिकै राम्रो बचाउ, निकै नै राम्रो बचाउ, निकै राम्रो प्लेसिङ जर्सी नम्बर 4 टिम क्याप्टेन मिलन चौधरीबाट। स्कोर 17-16, 17-16। थारू ढुवानी सेवाले पनि लिएको छ। दुईवटै टाइमर दुवै टिमका सकिएका छन्। 16 बराबरीको अवस्था रहेको छ। भली गर्दै रघुनाथ खवर, निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 नारायण थारूबाट। निकै राम्रो बचाउ, निकै राम्रो स्पाइक, फेरि पनि जर्सी नम्बर 8 नारायण कुँवर, नारायण थारू। स्कोर उत्कृष्ट छलाउ, उत्तिकै राम्रो डिफेन्स, निकै नै राम्रो स्पाइक, उत्कृष्ट फली गर्दै निकै राम्रो बचाउ, निकै नै राम्रो स्पाइक, निकै नै राम्रो सर्भिस गर्दै नारायण चौधरी। स्कोर 21-18, 21-18। निकै नै पावरफुल स्पाइक नन्दराज चौधरीबाट। 19-21, 9 नम्बर 2 नन्दराज चौधरी। बल कटेको छ, अझै पनि बल हावामा छ, भन्न सकिने अवस्था छैन। निकै नै राम्रो स्पाइक गर्दै ब्लकआउटद्वारा स्कोर थप्न सफल। 20। अपिल गरिदिनु होला। निकै राम्रो स्पाइक, उत्तिकै राम्रो बचाउ, निकै नै राम्रो छलाउ। 21 बराबरी। नन्दराज चौधरी, निकै नै राम्रो स्पाइक महेश कुँवरबाट। 22 रहेको छ सम्पूर्णको, कसले जित्ने कसले हार्ने भन्न सकिने अवस्था रहेको छैन। निकै नै राम्रो स्पाइक। 22 बराबरी, 22 इक्वल। टिमका खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु होला। निकै राम्रो स्पाइक। 23-22, 23-22। भली गर्दै निकै नै आकर्षक स्पाइक जर्सी नम्बर 14 रमेश थारूबाट। 23 इक्वल।
23 बराबरी। जर्सी नम्बर 4 सरोज चौधरी भली गर्दै निकै उत्कृष्ट स्पाइक। जर्सी नम्बर 14 24-23। यसका साथै 25-23, 25-23 को अन्तरले तेस्रो सेट आफ्नो पक्षमा पार्दै 2-1 को सेट अन्तरले थारू ढुवानी सेवा यस प्रतियोगिताको प्रथम स्थान ओगटेको छ र दुवै टिमका खेलाडीहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद।
हेलो। सेमी फाइनल तथा फाइनल खेलहरू हामीले सुचारू गरेका थियौँ। त्यसमध्ये हाम्रो म विजयी टिमहरूलाई म क्रमशः बोलाउन चाहन्छु। विजयी टिमहरूका टिम क्याप्टेन यहाँ आएर आफ्नो पुरस्कार ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। श्री जागरण एकता क्लबद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगितामा चौथो स्थान प्राप्त गर्न सफल भएका छन् इकोप तामनगरका खेलाडी मित्रहरू। इकोप तामनगरका खेलाडी वा टिम क्याप्टन यहाँ आएर पुरस्कार गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा यहाँ उपस्थित सम्पूर्ण अतिथि जोरदार ताली बजाइदिनु होला। चौथो स्थान प्राप्त गर्नु सफल हुनुभएको छ इकोप तामनगर भलिबल टोली। स्थान प्राप्त गर्न सफल टिम रहेको छ डिबिसी युवा क्लब। डिबिसी युवा क्लबका टिम क्याप्टन वा टिम कोच डेनी चौधरी वा समाजसेवी भन्नुपर्छ वीरेन्द्र थारूज्यूलाई यहाँ आएर आफ्नो पुरस्कार ग्रहण गरेको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो स्थान प्राप्त गर्न सफल डिबिसी युवा क्लब, डेनी भलिबल क्लब कि देवी नवीन भलिबल क्लब। जोरदार ताली। एकता युवा क्लब आयोजक बी का टिम कोच वा टिम क्याप्टन श्री सन्तराम थारूज्यूलाई यहाँ आफ्नो पुरस्कार ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। उहाँको टिमले भलिबल प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। जो धेरै धेरै बधाई दिन चाहन्छौँ। खुला भलिबल प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्न सफल हुनुभएको छ थारू ढुवानी सेवा गढवा, जसका टिम कोच श्री हरिनाथ थारूज्यूलाई पुरस्कार गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। थारू ढुवानी सेवा गढवा प्रथम हुन सफल हुनुभएको, जोरदार ताली बजाइदिनु होला। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्तव्यका लागि हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री राणा मगरज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। हाम्रा
भाइलाई आज श्री जागरण एकता युवा क्लब सैनामैना ५ गढवा प्रथम भलिबल प्रतियोगिता चैते दशैको उपलक्ष्यमा प्रथम भलिबल प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस जागरण एकता युवा क्लबका सदस्यज्यूहरू र यस यहाँ यो कार्यक्रम सफल पार्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू खेलाडी भाइहरूमा मेरो तर्फदेखि र सैनामैना नगरपालिकाको तर्फदेखि यहाँहरूलाई यो चैते दशैं र नववर्ष 2076 सालको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भन्नुभन्दा पनि आज यो जुन यो जागरण एकता युवा क्लबले दशैंको उपलक्ष्यमा जुन यो कार्यक्रम राखेको छ, एकदम सराहनीय काम गरेको मैले महसुस गरेको छु। हामीले हाम्रो खेललाई बढी प्राथमिकताका साथ हामी खेल्नुपर्ने हुन्छ। यो खेल भनेको एउटा स्वास्थ्यको लागि पनि एकदम राम्रो मानिने गर्छ र यस सैनामैना नगरपालिकाले प्रत्येक वडामा हामीले प्रत्येक युवाहरूलाई खेल मैदानको रूपमा जग्गा कति हुन्छ प्रत्येक वडामा खेल मैदान गराउनको निम्ति हामीले योजना गुरु योजना अनुसार हामी लागिरहेको अवस्था छ। हामीले प्रत्येक वडामा एउटा खेल मैदानको रूपमा स्थापना गर्ने सैनामैना नगरपालिकाको योजना रहेको छ। र जुन यो आजै जनजागरण युवा क्लबले यो दशैंको उपलक्ष्यमा आफ्नो युवा क्लबद्वारा यो भलिबल प्रतियोगिता राखेकोमा यो क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी क्लब, प्रत्येक क्लब, आमा समूह, हामी सबैजना नगरभित्र रहेका सबै क्लबहरू, सङ्घ संस्थाहरू सक्रिय रूपमा लागेर केही गर्न सक्यौँ भने निश्चय नै हामी हाम्रो यस सैनामैना नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ। एउटा वडाको योजनाले मात्र सम्भव हुँदैन, नगरपालिकालाई र वडालाई समृद्ध बनाउने हो भने हाम्रा प्रत्येक वडामा रहेका आमा समूह, युवा क्लब, विभिन्न सङ्घ संस्थाहरूले सबै एकजुट भएर लाग्न अत्यन्त जरुरी छ। हामी सबै एकजुट भएर लागेर काम गर्न सक्यौँ भने हामी निश्चय नै हाम्रो सैनामैना नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ भन्दै आज यो जागरण एकता युवा क्लब द्वारा चैते दशैंको उपलक्ष्यमा जुन यो खुल्ला भलिबल प्रतियोगिता राखेको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
एकता युवा क्लब सैनामैना 5 गढको आयोजनामा श्री त्यसै गरी हाम्रो प्रथम भलिबल प्रतियोगिता 2075 को आयोजना गरिएको थियो। यस अन्तर्गत विभिन्न एकदम रोमाञ्चकपूर्ण प्रतियोगिता पनि हामीले देख्यौँ। प्रतियोगितामा आफ्नो अमूल्य समय दिएर हाम्रो अतिथि ग्रहण गर्नुभएका प्रमुख अतिथि, सभाध्यक्ष तथा हाम्रा अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अनुरोध गर्न चाहन्छु, जोरदार ताली बजाइदिनु होला। सम्मानका लागि हाम्रा सभाध्यक्ष तथा हाम्रा खेलाडी मित्र, त्यस्तै हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो पनि सहयोगदाता हुनुहुन्छ श्याम पुन, उहाँलाई आफ्नो सम्मान ग्रहण गर्नका लागि यहाँ आएर सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्याम पुन ग्रहणका लागि गौरव फर्निचर उद्योग सैनामैना 5 घामा खोलाका प्रोप्राइटर श्री बिहारी थारूज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणका लागि कुँवर ब्रदर्स एन्ड सप्लायर्सका प्रोप्राइटर श्री दीपक गेवालीज्यूलाई पनि आफ्नो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी Chaudhary house wiring and plumbing and painting हाउसका प्रोप्राइटर विनय चौधरीज्यूलाई पनि आफ्नो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पसल सैनामैना 5 गढका प्रोप्राइटर श्री सन्तराम थारूज्यूलाई पनि सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि सम्मान ग्रहणका लागि रामनारायण कलर हाउस सैनामैना 6 कलोनीका प्रोप्राइटर श्री राजेश प्रसाद चौधरीज्यूलाई पनि आफ्नो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री जागरण एकता युवा क्लबका कोषाध्यक्ष तथा समाजसेवी श्री रमेश चौधरीज्यूलाई पनि सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निवासी श्री निराम चौधरीज्यूलाई पनि सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मोबाइल मर्मत एन्ड फोटोकपी सेन्टर सैनामैना 5 बुद्धनगरका प्रोपराइटर श्री कृष्ण भट्टराईज्यूले पनि सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री रिजन गातराजज्यूले पनि सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हाउसका प्रोपराइटर श्री दीपक चौधरीज्यूले पनि सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थारू ढुवानी सेवा गढवाका प्रोपराइटर तथा खेलकुद समितिका संयोजक तथा समाजसेवी श्री हरिराम थारूज्यूले पनि सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी सम्मान गर्नका लागि गढवाका स्वयंसेविका श्री मिना कुमारी थारूज्यूलाई पनि सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गर्नका लागि हाम्रा भलिबल प्रतियोगितामा प्रमुख रेफ्रीको भूमिकामा आफ्नो अमूल्य समय तथा राम्रोसँग आफ्नो भूमिका निर्वाह गर्नुभएका हाम्रा प्रमुख रेफ्री हेमन्त सलामी मगरज्यूले पनि आफ्नो सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार। त्यसै गरी सम्मान गर्नका लागि सहायक रेफ्री प्रवीण सारीज्यूले पनि सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटोमा टक्क लाएर अब हाँसेको हाउस।
त्यसै गरी सम्मान ग्रहणका लागि तिलक रोका मगरज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। एकता क्लब सैन्य 5 गढको आयोजनामा भएको क्लब सैन्य 5 गढको आयोजनामा भएको प्रथम भलिबल प्रतियोगिता 2075मा बेस्ट प्लेयर रमेश थारूज्यूलाई पनि बेस्ट प्लेयरको अवार्ड ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, ज्ञापन गर्न चाहन्छु। युवा क्लबद्वारा आयोजित प्रथम भलिबल प्रतियोगिता 2075लाई औपचारिक रूपमा समापनका लागि श्री जागरण एकता क्लबका अध्यक्ष तथा समाजसेवी तथा यस कार्यक्रमको सभाध्यक्ष श्री देवनारायण चौधरीलाई यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जागरण एकता युवा क्लबले आयोजना गरेको चैते दशैंको तिहारमा सैनामैना 5 गढवामा प्रथम पुरुष भलिबल प्रतियोगिता गरेको उपलक्ष्यमा म सबै भलिबल खेल्ने युवकहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। सबैले दिए चन्दा स्वरूप दिएको, कसैले नैतिक रूपले, कसैले भौतिक रूपले दिएकोमा उहाँहरूलाई पनि सबैलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यसै गरी हामीले यस भलिबलमा खेल खेल्नलाई ठुलो भूमिका हुन्छ। हाम्रो नेपालमा पनि म देखेँ आज एकदमै उत्कृष्ट खेलाडीहरू रहेछन्। यस्तै खेल खेले भने हाम्रो नेपालमा पनि अन्तर्राष्ट्रिय खेलाडी पनि हुन सक्छन् र अन्तर्राष्ट्रियमा छनौट भएर पनि अन्तर्राष्ट्रिय खेलाडी हुन पाउँछन्। र यसै गरी सैनामैना नगरपालिकाले पनि आएर यहाँ उपस्थित गरिदिनु भयो अनि हाम्रो गाउँ पनि यसो अनुगमन गरिदिनु भयो। हाम्रो गाउँमा हामीले अझैसम्म 2 वर्ष बितिसक्यो, यो गाउँमा स्थानीय तह पनि भइसक्यो, स्थानीय तह पनि भयो, तर विकास भएको छैन। विकास हुन्छ भनेर हामीले अनेकौँ थरीथरीका गेमहरू अनि मेलाहरू, रमाइला चाड खिचडी महोत्सव पनि राख्ने गरेका छौँ, तर अझै पनि केही विकास भएको छैन। उहाँले पनि केही योजना पनि नराखिकन जानुभयो। चारैतिर म सुन्छु कि हाम्रो खेलहरूको लागि बजेट आएको छ भन्छन्, तर हाम्रो यस सैनामैना 5मा कुनै पनि बजेट आएको छैन र अहिले बजेट परेको खालि सैनामैना 7 देवपार लम्टियामा मात्रै बजेटहरू थन्काएको छन्। हाम्रो सैनामैना 5मा 1 रुपियाँ पनि बजेट परेको छैन। किनकि म आज सैनामैना नगरपालिकालाई भन्न चाहन्छु, हाम्रो यस सैनामैना 5 गढवामा पनि भलिबल खेलकुद तथा अरू सामग्रीहरू पनि को लागि योजना पारिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी हामीले यसभन्दा अघि थुप्रै योजनाहरू दिएका छौँ, कुनै पनि योजना परेन हाम्रो यस गाउँमा। हामीले चारैतिर म गएर पनि अनुगमन गरेँ, तर कहीँ पनि परेको छैन। यो सैनामैना 5मा हामीले थुप्रै योजनाहरू दिएका थियौँ, कुनै पनि योजनाहरू परेको छैन। योजना लिएर जाँदाखेरि पर्छ पर्छ भन्नुहुन्छ, तर योजना परेको देखिएन। त्यही भन्छन् ऋषि धमलाको कुरा हो, हात्ती हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भयो हाम्रो यो सैनामैना 5को योजना। खोइ त आजसम्म 2/3 सरकार छ, तर पनि हाम्रो यो सैनामैना 5 गढवामा कतै पनि मैले बाटोघाटो बनाएको देखिँदैन, पिच भएको पनि देखिँदैन, केही पनि गरिएको देखिएन, त्यो कुनै पनि कामको महसुस पाइएको छैन। मसित आज समय नभएको कारणले म आज यही यो कार्यक्रम यही समाप्त गर्दछु। हस्त धन्यवाद।